हेलो एभ्रिवान, अहिले चाहिँ म कोटेश्वर चोक आइपुगेँ अनि यहाँबाट म अब एकान्त कुना जानेछु। अनि अहिले मेरो बाइकको घडीमा चाहिँ 1 बजेर 16-17 मिनट गयो ठ्याक्कै, तर बज्न चाहिँ अहिले बिहानको त्यही 8 बजे होला। अनि अब कति टाइममा पुगिन्छ हेरौँ है त। यसरी लेनै मिचेर त आउनु भएन नि त अर्काको, होइन? अनि अब यहाँनिर स्पिड चेकिङहरू के कस्तो छ अहिले थाहा छैन मलाई है। अनि अब हेरौँ स्पिड चेकिङ छ कि छैन त्यो पनि, नत्र एउटा यो सिसिआरसी कलेज अगाडि यो त्यहाँनिर हुन्थ्यो। अनि अर्को भनेको चाहिँ एनसिआइटी कलेजको त्यो पुलनेरि हुन्थ्यो। अनि त्यसपछि अर्को चाहिँ हाम्रो त्यो ओभरपास सकिएपछि हुन्थ्यो। यहाँनिर चाहिँ त्यो तिन ठाउँमा हुन्छ होइन, त्यही भएर यो तिन ठाउँमा चाहिँ अलिकति विचार गरेर कुदाउनुपर्छ हामीले। विचार त अरू ठाउँमा नि गरेर कुदाउनु पऱ्यो, तर यहाँनिर चाहिँ अलिक बढी हेर्नु पऱ्यो। 50 भन्दा अलिकति पनि गएको छ भने पनि समातिहाल्छ नि यहाँनिर चाहिँ। जस्तै अब यो बस स्पिडमै पऱ्यो जस्तो लाग्यो, त्यही भएर कुद्दाखेरि बिस्तारै कुदौँ। स्पिड चेकिङहरू रहेछ, के हो डिसिप्लिनै छैन त। जेब्रा क्रसिङमा त कुदाउनु भएन नि त्यस्तरी। अब अर्को स्पिड चेकिङ भनेको चाहिँ हाम्रो यो पुल मुनि हुन्छ है। यहाँनिर पनि हामी एभरेज स्पिडमै कुद्नुपर्ने हुन्छ 50को। यहाँनिर छैन रहेछ, नत्र ठ्याक्क यहाँ गन राखेर बसिरहन्थ्यो, ठ्याक्कै देखिन्थ्यो परबाटै। अब अर्को चान्स भनेको चाहिँ यो ओभरपास सकिएपछि त्यो पुल मुनि हुन्छ अर्को चान्स बसेको। यो इभी के साह्रो कुदाएको होला त। अर्को भनेको चाहिँ यहाँ पुल मुनि हुन्छ, त्यही भएर यहाँनिर चाहिँ अलि बिस्तारै नै जान्छु। यहाँनिर पनि छैन रहेछ अहिले, नत्र यही पुल मुनि बसिरहन्थ्यो। यो लेफ्ट लेनबाट हामीले ओभरटेक चाहिँ गर्नुहुन्न, तर यो गाडीहरूले उता राइट लेनतिरबाट बाटै छोडिदिएर आउँदैन, त्यही भएर अब ठाउँ हेरेर मात्र लेफ्ट लेनबाट चाहिँ ओभरटेक गर्नु पर्यो। के गरी कुदाएको होला यार बुढो। कोट लाछ भन्दैमा त्यस्तरी त कुदाउनु भएन नि त, हेर्दै नहेरी। झन्डै इन्सुरेन्स कम्पनीलाई घाटा लागेको। टाइमर त निकै छ त, 170 सेकेन्ड छ। यो छायामा बस्नु पर्यो अलि। अहिले 1:21 भयो है, मैले 1:17मा सुरु गरेको थिएँ, 4 मिनट भएछ यहाँ आइपुगेको। टेम्पूलाई के साह्रो हतार हो।
उता खोलेकै छैन। एकछिन इन्जिन तताएर राख्थ्यौँ होला। अब 1 मिनट छ खुल्लिनलाई। मेन त हाम्रो यो ट्राफिक लाइटमै धेर बसेर जाने टाइम त, नत्र खासै टाइम लाग्ने बाटो त होइन नि त। अब त्यहाँ पनि कुदाउन पाएको भए हामी कोटेश्वरबाट यहाँसम्म भनेको 2 मिनट जस्तोमा आइपुगिन्छ मजाले। अब अलिकति कुदाउन मिल्ने भनेको यही ओभरपासमा छ, त्यसपछि त कहीँ छैन अरू। अब यहाँनिर पनि एउटा स्पिड चेकिङ भनेको चाहिँ हाम्रो यो थसीखेलमा हुनसक्छ। त्यहाँनिरको त्यो लाइटमा हेरेर एकान्त कुना चोकमा चाहिँ समाउनलाई बसिरहेको हुन्छ। त्यही भएर यो लोकेसनमा पनि अलि बिस्तारै कुदाउँदा राम्रो हो। ठ्याक्कै कहाँनिर हुन्छ भन्दाखेरि अगाडिको स्टपमा हुन्छ त्यो चाहिँ। अब स्पिड चेकिङ चाहिँ हाम्रो यो अगाडि कटेपछि चाहिँ बिस्तारै कुदाउनु पर्छ है। यहाँसम्म त त्यस्तो फरक पर्दैन, अब यो कटेपछि चाहिँ अनि बिस्तारै कुदाउनु पर्छ अलि। हो यहाँनिर चाहिँ जोसिएर कुदाउनु भएन। हो यहाँनिर चाहिँ जोसिनु भएन है हामी बिर्सेर पनि। ट्याक्क यो यहाँ माथिबाट हेरेर टक्क यसबाट क्यामेराबाट हेरेर चाहिँ समातिर हुन्छ। त्यही भएर थाहा हुनेहरूले चाहिँ यहाँनिर अलि बिस्तारै नै कुदाएर हुन्छन्, होइन भने चाहिँ यहाँ स्पिड कुदाउनेहरू चाहिँ फस्ने हो फेरि। अहिले 1:26 भएछ, हामी कति 1:17 कि 16मा हिँडेको थियौँ होइन, 17मा। यो ट्राफिक लाइटको जामहरूले गर्दाखेरि पनि टाइम लागेको थियो 2-4 मिनट चाहिँ, होइन भने त्यस्तो टाइम लाग्ने खालको बाटो चाहिँ होइन यो।
ल अब आजको लागि यति नै गरौँ। यदि कसैले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, अनि हेर्दै अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्टहरू पनि गर्नु होला। त्यो स्कुटर के गरी गएको त्यहाँनिर, ल सिधै गइदिइरहेको छ त।